नमस्ते, सन्चै हुनुहुन्छ होला। आज चाहिँ हामी अलिकति अस्ति नै पढेको थ्योरीलाई प्र्याक्टिकलमा गर्नेछौँ हैन। डकुमेन्ट लोड गर्ने, स्प्लिट गर्ने अनि त्यसपछि स्प्लिट गरेको फाइललाई एम्बेडिङ गर्ने। सो मैले डकुमेन्ट लोड गर्न एउटा फाइल बनाएको छु। यसमा चाहिँ जुन फाइल पाथ दिन्छ त्यो फाइललाई लोड गर्छ हैन। अब त्यसको फर्मेट हेरेर कुन चाहिँ गर्ने, यो चाहिँ मैले एउटा युटिलिटी क्लास जस्तै बनाएको छ। यसमा अब तपाईँले थप्दै जान सक्नुहुन्छ। अहिले दुईवटा बनाएको छ हैन, दुईवटा टाइपको फाइल रिड गर्न सक्ने। रिड गरिसकेपछि तपाईँले यसलाई हेर्नुभयो भने, मैले यसलाई रन गरेर हेर्छु है, पाइथन यहाँ हेर्नुभयो भने सुरुमा डक्स फाइल रिड गरेछ हैन, त्यसपछि लेन्थ भनेर 1 भनेछ, यो सबै कुराहरू। त्यसपछि चाहिँ के गरेछ भने त्यही फाइललाई फेरि रिड गरेछ। यसमा चाहिँ के गरेछ भने यो स्ल्यास एनहरू छ नि, यो सबै हटाएको छ कि सेकेन्डमा चाहिँ। यो आफ्टर स्प्लिटिङ भनेर भनेछ नि, यसमा चाहिँ यो स्ल्यास एनहरू केही पनि छैन क्या, हेर्नु न है, त्यसलाई चाहिँ क्लिन गरेको छ है। अब कोडमा गएर हेऱ्यो भने चाहिँ त्यही छ। तपाईँले जुन लोड गर्नुभयो त्यो फाइलको कपी बनाउनु भयो ताकि ओरिजिनल फाइल चाहिँ बसोस् भनेर, त्यसपछि जोइन गरेर स्प्लिट गरेर गरेछ, केमा भनेर स्पेसमा भनेर गरेको छैन, त्यसपछि त्यसलाई नै प्रिन्ट गरेको छ। त्यसपछि त्यो न्यू लाइन हटाएपछि फाइल क्लिन गरेपछि यहाँनिर के गरेको छ भने लोड गरेको छ। अब यसको लागि पनि यसमा नि के गरेछ, मैले यसको लागि नि स्प्लिटर भन्ने फङ्सन बनाएको छ। यसमा चाहिँ पेजेसहरू पठाएको छ होइन, अनि चङ्क साइज पठाएको छ, कत्रो कत्रो बनाउने भनेर। त्यसपछि ओभरल्याप भनेको छ। ओभरल्यापले चाहिँ के भन्छ भने ओभरल्याप गऱ्यो भने चाहिँ नेक्स्ट चङ्क चाहिँ पहिलाको अलिकति लाइनदेखि कति लाइन हामीले कतिवटा क्यारेक्टर हामीले डिफाइन गर्छ त्यही अनुसार हुन्छ है। अरू चाहिँ आएर खासै केही गरेको छैन, क्यारेक्टर स्प्लिटर भन्ने गरेछ। त्यो थ्योरीमा चाहिँ अर्को हेडर पनि छ। अब तपाईँले स्प्लिट गर्ने नै डिफ्रेन्ट तरिकाहरू हुन्छ, त्यो चाहिँ तपाईँले प्र्याक्टिस गर्नुहोस् है अरू अरू युज गरेर। स्प्लिटर यहाँ ल्याएँ, 300वटा भन्यो, ओभरल्याप चाहिँ 20वटा भनेछ होइन, 20वटा क्यारेक्टर चाहिँ ओभरल्याप गर्नु भनेछ। अनि त्यसपछि यसलाई प्रिन्ट गरेछ है। यसलाई चाहिँ म क्लियर गर्छु, त्यसपछि फेरि रन गर्छु है। अब हेर्नु है, यहाँनिर इन्ट्रोडक्सन टु ल्याङ्ग्वेज मोडल्स यो भने यो फर्स्ट। अब यहाँ तपाईँको कतिवटा लेन्थ हेरेर त्यही अनुसार बनाउनु, मैले त दुईवटा मात्र प्रिन्ट गरेको छु, यसको लेन्थ कतिवटा लेन्थ हुन्छ त्यो अनुसार तपाईँले प्रिन्ट गर्न सक्नुहुन्छ। अब ओभरल्याप भनेको चाहिँ के हो भने यो हाउएभर they are भन्नेमा सिधा छ नि त, यसमा चाहिँ त्यति नै जस्तो हामीले 20वटा क्यारेक्टर भनेको छ होइन, त्यति चाहिँ पहिलाको आउँछ अनि त्यसपछि अरू चाहिँ सेकेन्डको चङ्कको आउँछ है। यसरी अब तपाईँले कतिवटा यो स्प्लिट गर्दाखेरि यहाँनिर कतिवटा बनाउनु भएको छ यो स्प्लिटरले गरेर, त्यसमा चाहिँ पेज पठाउनु भएको छ, साइज चङ्कको साइज कति बनाउनु भनेको छ त्यही अनुसार ओभरल्याप कति गर्ने भनेको छ, त्यही अनुसार पेज बनाउँछ, त्यसलाई प्रिन्ट गरेछ। सो अहिलेसम्म हामीले के गर्यौँ, डकुमेन्ट लोड गऱ्यौँ, सजिलो छ है। डकुमेन्ट लोड गऱ्यौँ अनि त्यसलाई क्लिन गऱ्यौँ होइन, अनि त्यसपछि स्प्लिट गऱ्यौँ है। अब स्प्लिट गरेपछि चाहिँ के गरेछ भने एम्बेडिङ। अब यसमा चाहिँ अलिकति अब बुझ्न पर्ने एम्बेडिङ किन गर्ने भन्ने कुरा है। एम्बेडिङ भनेको चाहिँ के हो भने जस्तो तपाईँको यो फाइलहरू छ नि होइन, यो चङ्कहरू छ नि, यसलाई चाहिँ न्युमेरिकल भ्यालुमा चेन्ज गर्छ क्या, भेक्टर बनाउँछ। जस्तै हामीले 1 भनेको घर, 2 भनेको गाडी, 3 भनेको अरू केही कुराहरू घुम्न जाने भनेर त्यसो रिफरेन्स गरे जस्तै यसले चाहिँ यसलाई न्युमेरिकल भ्यालुमा चेन्ज गर्छ क्या, एउटा एउटा चङ्कलाई, हरेक चङ्कलाई। अब यत्रो राख्नुभन्दा यसलाई चाहिँ रिफरेन्स गरेर न्युमेरिकल भ्यालुमा चेन्ज गर्छ होइन। त्यो किनभने पछि हामीले सिमिल्यारिटी सर्च भन्ने कुराहरू गर्दाखेरि चाहिँ युज गर्न मिल्छ, त्यो हामीले हेर्नेछौँ किन गर्छ भनेर। अहिले चाहिँ जुन कुरालाई हामीले स्प्लिट गरेको छौँ होइन, सानो सानो बनाएको छौँ, त्यसलाई नै न्युमेरिकल भ्यालुमा चेन्ज गर्ने, भेक्टर भ्यालु, त्यसलाई भेक्टर भन्छ होइन, त्यसलाई चाहिँ त्यो गर्ने प्रोसेसलाई चाहिँ एम्बेडिङ भन्छ। मैले चाहिँ यहाँ हगिङ फेसको युज गरेको छ, डकुमेन्टेसनमा चाहिँ ओपन एआई भनेर ओपन एआईको पनि छ, ओपन एआईको युज गर्नुभयो भने हुन्छ। अब प्र्याक्टिस गर्नलाई हो, त्यही भएर फ्रीकै युज गर्नुभयो हुन्छ हगिङ फेसकै। अब यसको लागि चाहिँ डट इएनबी हामीले गरिसक्यो। मैले मेरो डट इएनबीमा चाहिँ की छ होइन, मेरो डट इएनबीमा चाहिँ हगिङ फेसको की छ। इक्जाम्पलमा भनेपछि यहाँनिर यस्तो गरेर हगिङ फेस गरेर तपाईँले की राख्न मिल्छ। अब यो बुझ्नु भएन, यो गर्न आएन भने चाहिँ मलाई सोध्नुहोस्, नत्र भने चाहिँ सजिलैसँग गयो हगिङ फेसमा गयो, की ल्यायो अनि यहाँ राख्नुभयो नि, अनि लोड गरेर युज गर्न मिल्छ। यहाँनिर अलिकति हगिङ फेसको त्यो कीको अलिकति प्रिन्ट पनि गरेछ होइन। त्यसपछि एम्बेडिङ्स भन्ने छ, हगिङ फेस एम्बेडिङ्स भनेर भनेछ। त्यसपछि मोडल कुन चाहिँ मोडल युज गरेछ भने सेन्टेन्स ट्रान्सफर्मर्स अल मिनी भन्ने मोडल युज गरेछ। अरू अरू मोडलहरू पनि छ, तपाईँले त्यो एक्सप्लोर गर्नुहोस् होइन। त्यसपछि भेक्टर भन्ने भेरिएबल बनाएँ, एम्बेडिङ्स डट एम्बेड क्वेरी गरेर गऱ्यो। त्यसपछि त्यो फर्स्ट पेज होइन, अघि हामीले स्प्लिट गरेको छ नि, यो फर्स्ट पेज पठाएको छ, त्यसको कन्टेन्टलाई चाहिँ इम्बेड गर भनेर भनेको छ। यसले के गर्छ हेरौँ है त। हेर्नु अलिकति प्रिन्ट गरेछ है, त्यो कीको छ कि छैन भनेर त्यो गर्नलाई मात्रै। अब हेर्नु यसले के गर्यो, त्यो फर्स्ट इन्डेक्सको भ्यालुलाई यसरी राख्थ्यो। हेर्नु त, भेक्टराइज न्युमेरिकल भ्यालु बनाएर राख्यो है। अब यो तपाईँले पछि युज गरेपछि अलिकति किन गरेको भन्ने हुन्छ। कुनै पनि कुरालाई न्युमेरिकल भ्यालु राख्यो भने क्यालकुलेसन्स गर्न, कति कुराहरू रेफरेन्स गर्न सजिलो हुन्छ। अब हाम्रो केसमा चाहिँ यो सिमिल्यारिटी निकाल्नलाई पछि युज हुन्छ, अलिकति पछि आएपछि अझ बुझ्छ। अहिले नै त्यो बुझाउनुभन्दा जब यसको पालो आउँछ त्यो किन कहिले युज गर्ने भन्ने आउँछ, त्यति बेला अझै राम्ररी बुझ्छ। सो आज हामीले गर्न सिकेको केही गाह्रो छैन है। म फेरि कोड सर र भन्छु है त तपाईँहरूलाई। यो भयो, के गरेछ यहाँनिर डकुमेन्ट लोड गरेछ कुन टाइपको भनेर। अब यसको तपाईँले यहीँ त्यो फाइल लेख्नु भयो भने हुन्थ्यो, मैले छुट्टै बनाएको, पछि त्यहाँ थप्दै जानु मिल्छ है भनेर त्यो चाहिँ युटिलिटी क्लास जस्तै भयो। त्यसपछि त्यो फाइललाई कपी गर्यो, कपी गरेपछि त्यसमा हामीलाई नचाहिने कुराहरू थियो त्यसलाई क्लिन गर्यो। हाम्रो अहिलेको केसमा चाहिँ न्यू लाइन क्यारेक्टर छ। अब तपाईँहरूले जुन फाइल युज गर्नुहुन्छ त्यसमा अरू कुराहरू नचाहिने हुनसक्छ, त्यसलाई चाहिँ क्लिन गर्नु पऱ्यो। त्यो क्लिन गरेपछि चाहिँ स्प्लिट गर्नु पऱ्यो। स्प्लिट भनेको चाहिँ भनौँ ठुलो कुरालाई सानो सानो बनाएर राखेको होइन, त्यसमा अब कति साइजको भनेर बनाएछ। अनि त्यसपछि चङ्क ओभरल्याप, ओभरल्याप भन्ने कुरा चाहिँ तपाईँको नेक्स्ट चङ्क या अर्को सानो कुरा चाहिँ मा चाहिँ अलिकति पहिलाको राख्ने, त्यो भयो भने चाहिँ चिन्नलाई सजिलो हुन्छ भनेर है। अनि यहाँनिर मैले दुईवटा मात्र प्रिन्ट गरेको छु। अब तपाईँले यसको लेन्थ निकालेर त्यसलाई सबैलाई प्रिन्ट हेर्न नि सक्नुहुन्छ। अब यो चाहिँ त्यसपछि चाहिँ एम्बेडिङ गर्ने। एम्बेडिङ भनेको चाहिँ भेक्टराइज गर्नु भन्छ होइन। भेक्टराइज गर्नु भनेपछि यो कुरालाई जुन कन्टेन्टलाई न्युमेरिकल भ्यालुमा चेन्ज गर्ने होइन। त्यसको लागि चाहिँ अब तपाईँले इम्बेडिङ मोडल युज गर्नुपर्छ। ओपन एआईको चाहिँ मोस्टली युज गर्छ होइन, एकदम एक्सटेन्सिभली। मैले चाहिँ हगिङ फेसको युज गरेको छु, किनभने हाम्रो प्र्याक्टिस मात्रै गर्ने हो। ओपन एआईको गर्दाखेरि पैसा लाग्छ, त्यही भएर हगिङ फेसको गरेको छु है। म यसलाई त्यही भनिदिन्छु है त। आजलाई यति सिकौँ। अब यसपछि अब यो भेक्टराइज भएपछि यसलाई चाहिँ डेटाबेसमा स्टोरिङ पार्ट आउँछ होइन। जस्तै हाम्रो यहाँनिर डकुमेन्टेसनमा छ होइन, हामीले हेर्नु है त डकुमेन्टेसन ठ्याक्कै गरिरहेछौँ है। लोड गऱ्यौँ, स्प्लिट गऱ्यौँ, एम्बेडिङ गऱ्यौँ। अब स्टोरिङ गर्न बाँकी छ, रिट्रिभल जेनेरेसन बाँकी छ होइन। यो तिनवटा चाहिँ हामीले गऱ्यौँ। अब ब्रिङ्गिङ फाइल्स भने यो जुनै पनि कुरा हो, ब्रेकिङ लार्ज टेक्स्ट हेर्नुहोस् यहाँ सजिलो बनाएको छ क्या होइन। डेफिनेसन्सहरू पनि converting text chunk into vectors, numerical representation होइन। भेक्टर्स भनेको चाहिँ न्युमेरिकल रिप्रेजेन्टेसन हामीले पाए यो भन्ने गरेछ होइन। अनि त्यसपछि यो भन्ने युज गरेछ, त्यसपछि यो मात्र युज गरेछ। तपाईँले यो एक्सप्लोर गर्नुहोस् होइन। इम्बेडिङ चाहिँ यहाँ ओपन एआई कमनली युज हुन्छ, तर हाम्रो लागि चाहिँ छुट्टै गरेछ। अब यसपछि भेक्टर स्टोरहरू हामीले पछि सिक्नेछौँ है त। यो गर्नुहोस्, यो रमाइलो छ है, राम्ररी गर्नुभयो भने यो चाहिँ काम पनि लाग्छ एकदमै। हुन्छ, आजलाई यति गरौँ, बाई।